नमस्ते आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा, म तपाईहरुकै साथी सुजन लिम्बू आज पनि केही समयको अन्तरालपछि तपाईहरुमाझ उपस्थित भइसकेको छु। विविध विषय लिएर आउने क्रममा मैले आज केही विषयवस्तुहरू लिएर तपाईहरुमाझ आइसकेको छु। तपाईहरु सम्पूर्णलाई मेरो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु र विषयवस्तुहरू मैले क्रमैसाथ उठाउँदै जानेछु। तपाईहरुले केही छिन धैर्यता राख्नुहोला भन्ने म तपाईहरुसँग विनम्र अनुरोध गर्दै आज भने तिनटा कुराको मैले तिनटा विषयहरू लिएर आएको छु। जो पहिलो विषय छ कुलमान घिसिङ, जो एउटा नेपाल अँधेरोलाई उज्यालो बनाइदिने एउटा तारा, उहाँलाई चाहिँ आरोप लगाइएका विषयवस्तु र त्यस्तै गरेर हाम्रो वेस्ट नेपाल, जो वेस्ट नेपालमा वेस्ट नेपालका जति पनि मेम्बर्सहरू हुनुहुन्छ, वेस्ट नेपालभित्र काम गरिराख्नुभएका हाम्रा अग्रज, हाम्रो चाहिँ जो सक्रिय रहेर अगाडि बढिराख्नु भएको छ, वेस्ट नेपालले गरिरहेको राम्रो कामहरूको विषयवस्तु पनि लिएर आउनेछु। र त्यस्तै गरेर ज्ञानेन्द्र शाही जो भ्रष्टाचार विरुद्धमा आवाज उठाएर, दरिलो आवाज उठाएर आज नेपालका कुना कुनामा उहाँले आवाजहरू दरिलो बनाइराख्नु भएको छ, उहाँलाई साथ सपोर्ट गर्नको लागि तपाईँहरूसँग तिनवटा कुरा लिएर आएको छु। तपाईँहरूलाई स्वागत फेरि पनि गर्न चाहन्छु मेरो फेसबुक लाइभमा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देश चरम भ्रष्टाचारले छोइरहँदाखेरि, भ्रष्टाचारीहरू यति धेरै मौलाइरहँदाखेरि, राम्रो काम गर्नेको खेदो खनिरहेको तपाईँ हामीले देखिरहेको छौँ। दिन प्रतिदिन यस्ता खालका कुकार्यहरू भइरहेको तपाईँ हामीले देखिरहेका छौँ। त्यो भएर हामीलाई अत्यन्तै दुःख लाग्छ, चिन्ता लाग्छ, देशको कति धेरै माया लाग्छ। जब हामी प्रवासीलाई थाहा हुन्छ देशको माया कति हुन्छ भनेर, ती नेपालमा बसेका ती भ्रष्टाचारीहरूलाई कहाँ थाहा हुन्छ र नेपालप्रतिको माया, एउटा माटोप्रतिको माया, खालि उनीहरूलाई त एउटा आफ्नो स्वार्थ लुट्नुभन्दा अरू के नै जानेको छ र। यहाँनिर हाम्रो कुलमान घिसिङ ज्यूलाई वाद विवादमा प्रत्येकचोटि वाद विवादमा ल्याउँदै उनीहरू आफ्नो स्वार्थ लुटिरहेको तपाईँ हामीले देखिरहेको छौँ। यो अत्यन्तै दुःख लाग्दो कुरा हो र तपाईँ हामी सम्पूर्णले यो विषयमा दरिलो आवाज उठाउनुपर्छ। कुलमान घिसिङज्यू जस्ता व्यक्तिहरू अरू नेपालमा अझै जन्मिनुपर्छ, उहाँहरूलाई साथ सपोर्ट तपाईँ हामीले दिनैपर्छ र यस्ता खालका कुकार्य गर्ने खालका यी भ्रष्टाचारी बलात्कारीहरूलाई तपाईँ हामीले चाहिँ दरिलो आवाज दिनैपर्छ। यस्ता खाललाई हामीले बहिष्कार गर्नुपर्छ। जो मलाई दुःख लागिरहेको छ, हाम्रो कुलमान घिसिङ सर यति महान हुनुहुन्छ कि एउटा अँध्यारो संसारलाई उज्यालो बनाउने, नेपाल यस्तो विश्वमा अँधेरोले छाएको देश हाम्रो नेपाल, हिजोको दिनमा विश्वमा चर्चित यति राम्रो सुन्दर नेपाललाई अहिले पछिल्लो समयमा आएर अन्धकारमा जिउन बाध्य बनाउने यी नेपालका हाम्रो भ्रष्टाचारी नेताहरूले गर्दाखेरि अँधेरोमा बस्नुपर्ने बाध्यताहरू तपाईँ हामीले झेलेर आएका छौँ, त्यो सबैलाई थाहा छ। तर त्यसलाई मुक्त गर्नको लागि एउटा राम्रो पक्षबाट चाहिँ हाम्रो कुलमान घिसिङज्यूले अगाडि बढिराख्नु हुँदाखेरि यहाँनिर जो कुलमान घिसिङज्यूलाई आरोप लगाइरहेको छ यो अत्यन्तै दुःख लाग्दो कुरा हो। र जो व्यक्ति हुनुहुन्छ अमनलाल मोदीज्यूले यस्ता खालका अभिव्यक्तिहरू दिँदाखेरि तपाईँ हामीले चुप लागेर बस्न पक्कै पनि हुँदैन। यस्ता खालका विरोधीहरूलाई, यस्ता एउटा राष्ट्र विरोधीहरूलाई चाहिँ हामीले कसरी हुन्छ बहिष्कार गर्नै पर्ने हुन्छ। यस्ता खालका चाहिँ कार्यहरू भइरहँदाखेरि तपाईँ हामी चुप बस्नु हुँदैन। जसरी हिजो पनि हाम्रो सरहरू आइराख्नु भएको थियो, धनपति माखिमज्यूले पनि भन्नुभएको छ, त्यस्तै गरेर हाम्रो कृष्ण सरहरूले भन्नुभएको छ, धेरै धेरै आएर धेरैले आवाजहरू उठाइराख्नु भएको छ, उहाँहरूलाई साथ सपोर्ट दिनैपर्छ। कुलमान घिसिङ सर जस्ता व्यक्तिहरूलाई हामीले साथ सपोर्ट दिनुपर्छ। र यहाँनिर नेपालमा कस्तो भइरहेको छ भने जो जो राम्रो काम गर्छ, जो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको आवाज, उहाँहरूको चाहिँ खेदो खन्ने देखिन्छ। र हिजोको दिनमा रवि लामिछाने सरलाई प्रत्येकचोटि वाद विवादमा ल्याए, मार्ने धम्कीसम्म दिए, जेल हाल्नेसम्म दिए, धम्की दिए, जो राम्रो काम गर्ने मान्छेले। त्यस्तै गरेर पछिल्लो समयमा हाम्रो विजय लामा एउटा जयचन्द्र सूर्य, उहाँ एउटा नेपालको शान हुनुहुन्छ, उहाँलाई पनि त्यस्तै खालका आरोपहरू लगाइए। अहिले पछिल्लो समय फेरि कुलमान घिसिङ सरलाई पनि यसरी नै प्रत्येकचोटि आरोप लगाइँदैछ। यो विषयमा भनेको तपाईँ हामीले हामी सारा 3 करोड जनताले यसलाई ध्यान केन्द्रित गरेर अगाडि बढौँ। यस्ता खालका राम्रा काम गर्ने मान्छेलाई यसरी कसैले खेदो खन्छ, कसैले आरोप लगाउँछ भने तपाईँ हामीले छोड्नु हुँदैन। यहाँ धेरै धेरै दाजुभाइ तथा दिदीबहिनी सरहरूले पनि वाच गर्दै लाइक कमेन्ट सेयर गरिराख्नु भएको छ। तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर हाम्रो ज्ञानेन्द्र शाहीज्यू जो कि नेपालबाट नेतृत्व गरिराख्नु भएको छ ज्ञानेन्द्र शाहीज्यूले आज आएर आज पछिल्लो समयमा भ्रष्टाचार विरुद्ध र नागरिकता संशोधन विधेयक बारेमा अत्यन्तै खुलेर आवाजहरू दिइराख्नु भएको छ। सरकार सामु उहाँले चाहिँ खबरदारी गरिराख्नु भएको छ। उहाँलाई हामीले 100% साथ सपोर्ट दिनुपर्छ र हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई मैले प्रत्येकचोटि उहाँका उहाँका चाहिँ प्रतिवेदनहरू, उहाँका चाहिँ अभिव्यक्तिहरू सुनिरहेको छु, हेरिरहेको छु। अत्यन्तै राम्रो विषयवस्तु लिएर अगाडि बढिराख्नु भएको छ र हामीले यो जुन भ्रष्टाचार विरुद्धको आवाज उठाइरहँदाखेरि हामीले पार्टीगत रूपमा जान हुँदैन। यो हामीले निस्वार्थ भावनामा एउटा देश र जनता मिलेर हामी जनताले यो पार्टीगत नभएर एउटा जनता मिलेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। पक्कै पनि सफल हुनेछ ज्ञानेन्द्र शाही सर र ज्ञानेन्द्र शाही सरको ग्रुप मा जति पनि हुनुहुन्छ, देश विदेश जहाँसुकै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई म यो एउटा जानकारी गराउन चाहन्छु कि कुन कुन ठाउँमा कति गते हाम्रो एउटा नागरिक आन्दोलन छ भन्ने विषयमा तपाईँहरूसँग पनि यो जानकारी गराउन चाहन्छु। र भ्रष्टाचार विरुद्धमा यसरी सुरु हुँदैछ। ज्येष्ठ 11 गते पोखरा, ज्येष्ठ 12 गते बुटवल, ज्येष्ठ 13 गते दाङ, ज्येष्ठ 15 गते सुर्खेत। ज्ञानेन्द्र शाही सरको नेतृत्वमा हामीले यसरी यो कार्यक्रमहरू गरिरहेका छौँ। तपाईँहरूमा यो जानकारी दिँदै उहाँलाई यदि सम्पर्क गर्न चाहनुहुन्छ भने, नेपालबाट सम्पर्क गर्न चाहनुहुन्छ भने ज्ञानेन्द्र शाहीज्यूको नम्बर पनि म यहाँ तपाईँहरूमाझ राख्न चाहन्छु। र ज्ञानेन्द्र शाहीज्यूको नम्बर छ, मोबाइल नम्बर छ 9851073297। ज्ञानेन्द्र शाहीज्यूलाई तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। नेपालमा रहनुभएका आदरणीय दाजुभाइ देशप्रेमी जति पनि हुनुहुन्छ तपाईँहरू ज्ञानेन्द्र शाही सरलाई चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरू पनि उहाँलाई साथ दिन, तपाईँहरू पनि त्यो ठाउँ ठाउँमा पुगिदिन म विनम्र अनुरोध गर्दछु। फेरि पनि उहाँको फोन नम्बर भन्न चाहन्छु 9851073297। उहाँलाई कन्ट्याक्ट गरेर तपाईँहरू उहाँसँग जोडिन सक्नुहुनेछ, किनभने हामीले देश विदेशबाट उहाँको काम कार्यलाई देखेर हामीले साथ सपोर्ट गरिरहेको छौँ र गर्नु पनि पर्ने हुन्छ। आज हाम्रो देश भ्रष्टाचारले चरम बिन्दु छोइरहँदाखेरि तपाईँ हामी चुप लागेर बस्न पनि हुँदैन। त्यस्तै गरेर वेस्ट नेपाल, जो वेस्ट नेपाल जापानबाट सञ्चालित हाम्रो एचपी ताम्राकार सरज्यूबाट सञ्चालित जुन वेस्ट नेपालबाट पनि धेरै राम्रो राम्रो कामहरू गरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ, जसमा एचपी ताम्राकार त्यस्तै गरेर जेरी ताम्राकार हुनुहुन्छ। जेरी ताम्राकारज्यूले पनि अत्यन्तै सक्रिय भएर अगाडि बढाइराख्नु भएको छ यो उसमा। र हालसालै हाम्रो वेस्ट नेपालबाट हालसालै कुवेतमा आपत पर्नुभएको शर्मिला तामाङज्यूलाई पनि, शर्मिला तामाङज्यू लगायत 3 जना पीडितहरूलाई पनि नेपाल लान सफल भएको तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। तपाईँहरूले देख्नु पनि भएको छ र यदि त्यस्तो कोही कतै तपाईँहरूले देख्नु भएको छ भने, कहीँ कतै तपाईँहरू आपतमा पर्नु भएको छ भने तपाईँहरूले सिधा वेस्ट नेपालमा सम्पर्क राख्नुहोला भन्न पनि म तपाईँहरूसँग अनुरोध गर्दछु। तपाईँहरूलाई कस्ता कस्ता खालका समस्याहरू आइपरेको छ तपाईँहरूले वेस्ट नेपालसँग सम्पर्क राख्न म अनुरोध गर्दछु। हाम्रो सिधा कुरा जनतासँगले गरी पनि राख्नु भएको छ, त्यस भन्दा अरू बाँकी त्यहाँ त्यो जुन सिधा कुरा जनतासँग जान नसक्नुभएका व्यक्तिहरूले यदि सक्नुहुन्छ भने वेस्ट नेपालसँग सम्पर्क गर्नुहोला। वेस्ट नेपाल त्यस्तै गरेर सिधा कुरा जनतासँगले यसरी नै राम्रो राम्रो काम गर्दै जानेछ। देश र जनता एउटा गरिब पीडितको लागि देश विदेशमा आपत परेको, विपद परेका नेपाली दाजुभाइ दिदीबहिनी जो जो कोही छ, कोही हुनुहुन्छ, तपाईँहरू यदि आपतमा पर्नुभएको छ भने उहाँहरूलाई वेस्ट नेपाललाई पनि तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ, जेरी ताम्राकार सरलाई जानकारी गराउन सक्नुहुनेछ। र मैले यी तिनवटा विषयवस्तुहरू छोटो समयको लागि यी तिनवटा वस्तुहरू लिएर आएको थिएँ। यहाँनिर धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेम थापा दाजुले पनि हेर्दै हुनुहुन्छ, त्यस्तै गरेर रामबाबु सरले पनि हेर्दै हुनुहुन्छ, राजन नेपाल सरले पनि हेर्दै हुनुहुन्छ, त्यस्तै गरेर सुभाष मुकेश मुस्कान सरले पनि हेर्दै हुनुहुन्छ। धेरै धेरै हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई स्वागत छ मेरो फेसबुक लाइभमा। र विषयवस्तु भनेको यस्तै हो, देशमा विकराल परिस्थितिहरू सिर्जना भइरहँदाखेरि तपाईँ हामीले चुप्प लागेर पनि बस्न हुँदैन। एउटा देश र जनताको लागि प्रतिनिधित्व गर्ने व्यक्तिहरूले नै आज देश एकाएक बेचिरहेका छन्। यस्ता खालका कार्यहरू भइरहँदाखेरि हाम्रो दरिलो आवाज बनेर जसरी रवि लामिछाने सरले सिधा कुरा जनतासँग पर्दाफास गरेर ल्याउँदै हुनुहुन्छ। त्यस्तै गरेर अरू धेरै हाम्रो साथीहरू पनि हुनुहुन्छ, यो विषयवस्तुलाई अगाडि बढाउनको लागि साथ सपोर्ट गर्दै आउनुभएको छ। हाम्रो ज्ञानेन्द्र साई 100, त्यस्तै गरेर 100 ग्रुपबाट पनि धेरैभन्दा धेरै राम्रो कामहरू भइरहेको छ। 100 ग्रुपका अब धेरै त्यहाँनिर हाम्रो मेम्बरहरू हुनुहुन्छ, जसमा मैले राम्रो गरी सबैलाई त मैले नाम लिन सक्दिनँ, राम्रो खालको व्यक्तिहरू हुनुहुन्छ। 100 ग्रुपलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। 100 ग्रुपले पनि भ्रष्टाचार विरुद्ध नै आवाज उठाइराख्नु भएको छ। त्यस्तै ज्ञानेन्द्र साई सरको नेतृत्वमा पनि त्यही भ्रष्टाचार विरुद्धको आवाज उठाइराख्नु भएको छ। नेपालमा रहेर उहाँहरूले नेपालमा रहेर यस्ता खालका आवाजहरू उठाइराख्नु भएको छ। उहाँहरूलाई हामीले साथ सपोर्ट दियौँ र नेपालमा यस्ता राम्रा राम्रा काम गर्नेहरूलाई यदि यस्ता खालका चाहिँ अभिव्यक्ति दिँदै, यस्ता खालका अभिव्यक्ति दिँदै चाहिँ नि उहाँहरूलाई चाहिँ नराम्रो गर्न खोज्छन् भने तपाईँ हामी जनता 3 करोड जनता चुप लागेर बस्न पटक्कै सुहाउँदै सुहाउँदैन र मिल्दै मिल्दैन पनि। तपाईँ हामी सम्पूर्णले आवाज दिनुपर्ने हुन्छ, आफ्नो आफ्नो ठाउँबाट जसरी सकिन्छ त्यसै गरेर आवाज दिनुपर्ने हुन्छ। आउनुहोस् तपाईँहरू पनि चुप नबसौँ, किनभने हाम्रो देश सतीले सरापेको देश हो या त मतीले बिग्रेको देश हो। यहाँनिर सतीले भन्दा पनि मतीले बिग्रेको छन्, जो कि एउटा आफ्नो आमालाई सम्मान गर्न नसक्ने व्यक्तिहरूको जमात बढेको छ। यो जमातलाई हामीले कदापि माथि जान दिनुहुन्न। यो जमातलाई हामीले छताछुल्ल पारेर निचोरेर त्यसलाई बागमतीको ढलमा फ्याँकिदिनुपर्छ। अब समृद्ध नेपालको खाकाहरू कोरेर अगाडि बढ्नुपर्ने हुन्छ। यस्ता कतिसम्म चित्त दुख्दो, कतिसम्म हामीलाई हाम्रो मनभित्र कतिसम्म चाहिँ ज्वलन्त हुन्छ यस्ता खालका काम कार्यहरू देख्दाखेरि। तपाईँ हामी सम्पूर्णले देखिरहेका छौँ, जानिरहेका छौँ। यस्ता खालका काम कार्यहरू जसले गर्छ तपाईँ हामीले दरिलो आवाज दिएर त्यस्तालाई बहिष्कार गर्नुपर्ने हुन्छ। र धेरै छन् विषयवस्तुहरू, धेरै कुरा गर्दै जाँदाखेरि धेरै लामो हुन जान्छ। कतिपय कुराहरू मैले बोलेका शब्दहरूमा त्यो खालका गल्ती पनि हुनसक्छ, त्यसको लागि म माफी पनि चाहन्छु दर्शकबिनहरूसँग। र यहाँनिर अहिले भने मैले लामो समयपछि तपाईँहरूको कमेन्ट्सहरूलाई पढ्ने कोसिस गरिरहेको छु। धेरै भएको थियो, मैले कमेन्ट्सहरू पनि पढिरहेको थिइनँ, तपाईँहरूको कमेन्ट्सलाई पनि पढ्ने कोसिस गर्नेछु। र भन्नुहोला अरू विषयवस्तु के के छ, तपाईँहरूले पनि मलाई केही विषयवस्तु राखिदिनु होला, म पक्कै पनि भन्ने छु। र त्यस्तै गरेर दिपा शाह भन्नुहुन्छ, I'm with कुलमान घिसिङ भन्दै हुन्छ। पक्कै पनि कुलमान घिसिङ सरलाई हामीले चाहिँ साथ सपोर्ट दिनै पर्ने हुन्छ। धनपति माकिम भन्दै हुन्छ, सिलौटामा राखेर पिसे जस्तो पिस्नुपर्छ भन्नुहुन्छ, पक्कै पनि पिस्नै पर्ने हुन्छ। निशा शर्मा भन्नुहुन्छ, हामी नेपाली हाम्रो नेपाल, हजुर पक्कै पनि thank you. Ratan Khadka भन्नुहुन्छ, गुड भन्दै हुनुहुन्छ। त्यस्तै गरेर आउँदै हुनुहुन्छ सन्दीप रोका, सही हो भन्दै हुनुहुन्छ, thank you so much तपाईँलाई पनि। त्यस्तै गरेर रामप्रसाद भट्ट भन्दै हेर्दै हुनुहुन्छ, उहाँले पनि त्यस्तै गरेर रतन गुरुङ नमस्ते भन्दै हुनुहुन्छ, नमस्ते कहाँबाट बोल्दै हुनुहुन्छ, लु बधाई छ भाइ, राजा फर ह्यान्डसम फर के हो, ओके ओके, हरिश खरेल भन्दै हुनुहुन्छ, thank you so much. Hari Thapa भन्दै हुनुहुन्छ, कुकुरलाई घिउ पच्दैन भन्थे हो र हो रहेछ, मोदी जस्तो मान्छेलाई अँधेरोमै बस्ने बना। हजुर हजुर सर, पक्कै पनि यस्ता खालका मान्छेहरूको जमात बढिरहेको छ, जो कि यस्ता अँधेरोमा बस्न चाहनेहरूलाई त हामीले त्रिशुलीको त्यो एउटा त्रिशुलीको कुनामा लगेर राख्नुपर्ने हुन्छ। यो काठमाडौँ अनि सहर बजारमा राख्नु हुँदैन, जो कि अँधेरो चाहन्छन्, जो उज्यालो चाहँदैन त्यस्ता मान्छेहरूलाई। र त्यस्तै गरेर भेरी गुड भन्दै हुन्छ डिआर छेत्रीज्यूले भेरी गुड भन्दै हुन्छ, thank you so much. Rupa Lama भन्दै हुन्छ, ग्रेट सल्युट दादा भन्दै हुन्छ, thank you so much तपाईँलाई पनि। त्यस्तै गरेर सुभाष मुकेश भन्दै नमस्कार समाजसेवीज्यू भन्दै हुन्छ, thank you so much, नमस्कार तपाईँलाई पनि, सही हो भन्दै हुन्छ प्रकाश विसी। त्यस्तै गरेर प्रकाश विसी सुपर दादा भन्दै thank you so much तपाईँलाई। अनि त्यस्तै गरेर धनपति माकिम भ्रष्टाचारी दलाल व्यवस्था गर्ने सोचेको छौँ। पक्कै पनि तपाईँ हामीले नै अब दरिलो आवाज, हामीले आवाज मात्रै उठाएर होइन, हामीले यो कतिले त भन्छ त विदेशमा बसेर के कराउँछस् के भन्छस्, तर हामी विदेशमा बसेर यहाँ हामी यहाँ विदेश मात्रै छौँ, तर हाम्रो मन तन हाम्रो काम सबै नेपालमा छ। त्यो कुरा तपाईँहरूले याद राख्नुहोला। हेम थापा दाजुले नमस्ते भाइ भन्नुहुन्छ, नमस्ते तपाईँलाई दाजु, वरिष्ठ समाजसेवी हुनुहुन्छ हाम्रो हेम दाजु पनि, तपाईँलाई पनि सम्मान गर्न चाहन्छु। र प्रेम प्रकाश साउद भन्दै हुन्छ हाई भन्दै हुन्छ हाई। त्यसपछि एसके छेत्री भन्दै हुन्छ गुड दादा भन्दै हुन्छ, thank you so much तपाईँलाई पनि। र त्यस्तै गरेर कृष्ण अक्षमी अविरल भन्दै हुन्छ अति राम्रो कुरा गर्नुभयो सर भनेर thank you so much तपाईँलाई पनि सर। तपाईँहरूको माया साथ सपोर्टले नै पक्कै पनि हामीले आवाज उठाउँदै गइरहेको छौँ। त्यस्तै गरेर मेरो भाइ सुसन भाइले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर सुरज सुवेदी विथ you सुजनजी भनेर thank you so much sir, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वाउ भन्दै हुनुहुन्छ MX Babu king, thank you so much. त्यस्तै गरेर धनपति माखी भन्दै हुनुहुन्छ, मलाई देशको हालत देखेर धुमी धुमी घुमी घुमी हान्न मन लाग्छ, त्यो पनि नाकको डाँडी भाँच्ने गरी हान्नै पर्ने अवस्था आएको छ। Thank you Sujan sir भन्नुहुन्छ। Jerry Tamrakar thank you so much, तपाईँलाई welcome भन्न चाहन्छु। र पोमु लिम्बू पोमो भन्दै हुनुहुन्छ, प्राउड अफ you bro भन्दै हुनुहुन्छ, thank you so much. साउदीबाट हेर्दै हुनुहुन्छ हाम्रो अङ्कल जो उहाँ पनि लामो समयदेखि एउटा इन्जिनियरिङ सेक्सनमा रहेर काम गरिराख्नु भएको छ। र त्यस्तै गरेर चन्द्र ढुङ्गेल भन्दै हुनुहुन्छ, thank you Sujan sir भन्दै thank you so much तपाईँलाई पनि। गुड भन्दै हुनुहुन्छ हरि ढकाल। त्यस्तै गरेर सिङ्गल बोय भन्दै सही कुरा गर्नुभयो सर भन्दै thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कविता बान्तवराई भन्दै सही सही बात सुजन सर हजुरको भन्दै thank you so much तपाईँलाई पनि। धेरै धेरै साथीहरूले यहाँनिर मलाई कमेन्ट्स गरिराख्नु भएको छ, तपाईँहरू धेरै धेरै साथीहरूलाई अन्तरात्माबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय नेपालले भन्दै हुनुहुन्छ, हजुर सर जय नेपाल भन्दै जय नेपाल तपाईँलाई पनि नमस्ते सुजनजी भन्दैछ। मिलन लामाज्यू तपाईँलाई पनि नमस्ते भन्न चाहन्छु। र वीरेन्द्र ओली भाइले सर, वीरेन्द्र ओली सरले भन्दै हुनुहुन्छ नमस्ते सर भन्दै नमस्ते तपाईँलाई पनि। त्यस्तै गरेर लाल प्रसाद फुइयाल भन्दैछ नमस्कार हजुर नमस्कार, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर आङपेम्बा शेर्पा भन्दै हुनुहुन्छ ल नमस्कार गुड जब, म क्यानाडाबाट पनि full support, thank you so much sir, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूको माया साथ सपोर्ट बिना हामीले पनि कुनै पनि कामहरू अगाडि बढाउन सकिँदैन। त्यसैले गर्दा तपाईँहरूको ठुलो हात साथ माया सपोर्टको खाँचो छ, thank you so much भन्न चाहन्छु। त्यस्तै गरेर राजा नेपालज्यूले भन्दै सुन सर मिठो प्रस्तुति सरको भन्दै हुन्छ, thank you so much. तपाईँको जस्तो बुलन्द आवाज त हामीसँग छैन, तपाईँलाई पनि म शुभकामना दिन चाहन्छु। बुलन्द आवाज लिएर तपाईँ सधैँ अगाडि बढ्नुहोला, शुभकामना छ। र त्यस्तै गरेर लाल घलान भन्दै हुन्छ कुलमानको पक्षमा आगो हुने बेला आएको छ सर। अब पक्कै पनि कुलमान सरको लागि यो त मेरो एउटा सानो अभिव्यक्ति हो, यो सानो एउटा चाहिँ सभ्य तरिकाले चाहिँ त्यो विरोधीहरूलाई चाहिँ विरोध नगर भन्ने खालको एउटा सूचना दिन आएको हो। यदि त्यस्तै खालको गर्दै जान्छ भने त्यहाँनिर आगो नै साँच्चै ज्वाला नै उत्पन्न हुनेछ, जो कुलमान घिसिङ सर जस्तालाई चाहिँ यसरी आरोप लगाइन्छ भने। त्यस्तै गरेर सुस्मिता मगर भन्नुहुन्छ नमस्कार सर भन्नुहुन्छ, सुस्मिता मगरै हुनुहुँदो रहेछ। सुस्मिता मगर भन्दै हुनुहुन्छ नमस्कार सर भन्नुहुन्छ, नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। र विवेक बन्जरा भन्दै हुनुहुन्छ नमस्कार सर नमस्कार। त्यस्तै गरेर रमिला रिमाल चक्र भन्दै हुनुहुन्छ गुड सर भनेर thank you so much. त्यस्तै गरेर हिमाल विकले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि स्वागत गर्न चाहे। गायक प्रेम कथक प्रेमी नमस्कार दाजु, यस्तालाई यहाँ लगाउनै पर्छ, तह लगाउनै पर्छ र हामी पनि गर्नेछौँ, जे पनि हामी गर्न पनि गर्नेछौँ। अब यति भयो भनेर अति भएपछि भन्दै हुनुहुन्छ, तपाईँलाई thank you so much भन्न चाहन्छु। सुशान्त मगर भन्दै हुनुहुन्छ कहाँबाट होला सर भन्दै हुनुहुन्छ, सर म हाल मलेसियाको कुलालम्पुरबाट आवाज दिइरहेको छु तपाईँहरूमाझ, म कहिलेकाहीँ आउने गर्छु यस्तै विषयवस्तु लिएर तपाईँलाई स्वागत गर्न चाहन्छु। र निर्मल खवास भन्दैछ हाई सर भन्दैछ हाई। अनि हिमाल विक भन्दैछ नमस्कार सर भन्दैछ नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नर्मदा रिमाल शिवाकोटी यस भन्दै हुनुहुन्छ, thank you so much तपाईँलाई पनि। सुरज राई नमस्ते भन्दै हुनुहुन्छ, नमस्ते तपाईँलाई। त्यस्तै गरेर हाम्रो अशोक घिमिरेज्यू इन्डियाबाट हेर्दै हुनुहुन्छ, सुजन सर नमस्ते अनि मिस you भन्दै हुनुहुन्छ, miss you, thank you so much. त्यस्तै गरेर ईशा गुरुङ दिज्यू, उहाँ पनि एउटा वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्नुपर्ने हुन्छ, किनभने यस्तै वरिष्ठ समाजसेवीहरूको एउटा चाहिँ देशप्रेमीहरूको हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा अलिकति कुरा काट्ने, अलिकति तल झार्न खोज्ने को जमातहरू पनि बढेको हुन्छ। प्लिज तपाईँ हामी एउटा सभ्य मानव भएर चाहिँ जिउन सिकौँ। जस्तो हाम्रो वरिष्ठ समाजसेवी हेम थापा दाजुलाई पनि त्यस्तै खालका आरोप प्रत्यारोपहरू आउँछ, त्यो खालको नगरौँ। त्यस्तै गरेर यता ईशा दिदीले पनि अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई पनि त्यस्तै खालको आरोप प्रत्यारोप आउँछ। यी कार्यहरू हामी नगरौँ। हामीमा एउटा अन्तरात्मामा एउटा आत्मा हरेक आत्माभित्र ईश्वर हुन्छ, त्यसैले गर्दाखेरि ईश्वरलाई हामीले आत्माभित्र राख्न सकौँ र सारा सबैलाई राम्रो काम गर्नेलाई हामीले राम्रै भनेर उहाँहरूलाई साथ सपोर्ट गर्दै अगाडि बढौँ भन्ने म तपाईँहरूसँग जानकारी तपाईँहरूसँग अपिल गर्दछु। र ईशा गुरुङ दिदीले लेख्दै हुनुहुन्छ सबैलाई उच्च सम्मान छ असल मानवहरूप्रति भन्दै हुनुहुन्छ। Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु ईशा दिदी। र त्यसरी नै धेरै अब यहाँनिर धेरै जो धेरै समाजसेवी अनि देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको नाम लिन त मन अति नै लागेको छ, तर धेरैभन्दा धेरै हुनुहुन्छ, उहाँहरूलाई मैले यहाँ म अन्तरात्माबाट सम्झिरहेको छु। तपाईँहरूले चित्त नदुखाउनु होला, म कुनै दिन तपाईँहरूको सारा सारा म नाम लिएर आउने नै छु भन्ने म तपाईँहरूसँग यो अनुरोध, तपाईँहरूसँग यो मेरो विचार राख्दै शशि तुलुङ राई भन्दै हुन्छ सेवारो नमस्कार भाइ भन्दै हुन्छ, नमस्कार। त्यस्तै गरेर पासाङ तामाङ भन्दै हुन्छ मोदीलाई अब स्वर्गले के सरी है मोदीलाई अब सङ्ग्रहालय भन्न बिना देश निकाला। हजुर हजुर होइन, मोदी जस्ता यदि यस्ता खालका प्रतिवेदनहरू दिँदै जाने हो भने हामीले यस्ता खालका विरोध, यस्तालाई विरोधीलाई हामी विरोध गर्नेछौँ। छेउघारे कान्छा दाई भन्दा दर्शन दर्शन नमस्कार दाजु तपाईँलाई पनि। हिमाल विक भन्दैछ good job Sujan sir, thank you so much. तपाईँहरूले पनि दरिलो आवाज उठाइराख्नु भएको छ, तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनु होला, साथ सपोर्ट गरौँ। कुलमान घिसिङ सर जस्ता व्यक्तिलाई, जसरी नेपालमा त्यस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँहरू जो जो आउनुहुन्छ, जो जसलाई अप्ठ्यारो पर्छ तपाईँ हामीले साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ, किनभने उहाँहरूले त देश र जनताको लागि नै गरिरहनु भएको कामहरू हो होइन। तर हाम्रो नेपालमा कस्तो खालको नकारात्मक सोच भएका व्यक्तिहरूको जमात बढ्दाखेरि मलाई दुःख लागेर आउँछ, मलाई मात्रै नभएर सारा नेपाली जनतालाई। अझ भएन हामी देश परदेशमा रहने 70 लाखभन्दा बढी युवा युवती जति पनि छौँ हामी वैदेशिक रोजगारमा आबद्ध, उहाँहरूको त झन् साह्रो मुटुमा आगो बल्छ जब देश र जनताको लागि जो जसले राम्रो काम गर्नुभएको छ उहाँहरूको चाहिँ यसरी खेदो खन्दाखेरि आगो बल्ने गरेको तपाईँ हामी प्रत्यक्षदर्शी छौँ। त्यसैले गर्दाखेरि हामीले आवाज आफ्नो आफ्नो ठाउँबाट उठाउनै पर्छ। र रमेश विकल्प भन्दै हुन्छ सलोट छ कुलमान सर सञ्चालकलाई नमस्कार भन्दै हुन्छ, thank you so much. तपाईँलाई पनि शारदा कार्की नमस्कार छ मेरो पनि भन्दै हुन्छ, तपाईँलाई पनि नमस्कार भन्न चाहन्छु। र त्यस्तै गरेर आउँदै हुन्छ तपाईँहरूको मैले एकाएक गरेर कमेन्ट्स पढ्ने कोसिस गरिरहेको छु। ऋषिकेश पौडेल भन्दै हुन्छ नमस्कार सर भन्दै हुन्छ, नमस्कार कहाँबाट होला तपाईँले। अनि परदेशी अनुप निरौलाले भन्दै हुन्छ गुड जब सर भन्दै thank you so much तपाईँलाई। हरिकृष्ण अधिकारीले फेरि हेर्दै हुनुहुन्छ, उहाँले नमस्कार सर भन्दै हुन्छ, नमस्कार तपाईँलाई पनि। प्रकाश पोखरेल, पारुक पोखरेल उहाँ अहिले उहाँले रसियाबाट नमस्कार सर भन्दै हुन्छ, thank you so much तपाईँलाई पनि। अशोक घिमिरे भन्दै हुन्छ यो लाइभ हेर्नुहुने सम्पूर्णलाई मिस हेर्नुमा सम्मान हरूमा मिसहरूमा सर मिसहरूमा सम्मान हेर्नु हुन्छ, सम्मान छ भन्दै हुन्छ तपाईँलाई, thank you so much Ashok sir. तपाईँलाई अर्जुन राई भन्दै हुन्छ सेवारो सर भन्दै हुन्छ सेवारो। त्यस्तै गरेर मोतीराम घिमिरे भन्दै हुन्छ बिना प्रमाण राम्रो काम गर्नेको खुट्टा तान्ने भडुवा कायरहरूलाई छाला काटेर घाममा सुकाउनु साथी हो, खुट्टा तान्नेहरूलाई सामाजिक सञ्जालबाट सबैले धेरै विरोध गरौँ हो। सामाजिक सञ्जालबाट हामीले बहिष्कार गर्नुपर्ने हुन्छ जो राम्रो काम गर्नेको चाहिँ खुट्टा तान्ने काम गर्छन् यदि भने। अनि त्यस्तै गरेर धनपति माखिम भन्दै हुन्छ ईशा गुरुङ दिदीलाई दर्शन भन्दै हुन्छ, दर्शन उहाँलाई पनि। र त्यसै गरेर एनजी नेपाल भन्दै हुन्छ अति राम्रो विषय उठाउनु भएको छ सर भन्दै हुन्छ, thank you so much तपाईँलाई पनि। विषयवस्तुहरू धेरै धेरै छन् सर, धेरै कुराहरू छन्, उठाइराख्नु मन लाग्छ, तर यहाँनिर समयले साथ नदिँदाखेरि त्यो कुराहरू सबै हामीले गर्न सकिरहेको छैनौँ। सही, एकदम सही हो सर भन्दै हुनुहुन्छ। त्यस्तै गरेर कर्मचारी विमल भन्दै हुनुहुन्छ नमस्ते सुजन सर, नमस्ते तपाईँलाई पनि। अनि रोसी सेवारो है भन्दै हुनुहुन्छ, रोसी सेवारो है भाइ भन्दै हुनुहुन्छ, thank you so much तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर जेरी ताम्राकार सरले पनि वाच गर्दै हुनुहुन्छ, उहाँले स्टिकर मिठो पठाउनु भएको छ। मैले अघि पनि भनिसकेको छु, हाम्रो वेस्ट नेपालबाट तपाईँहरू यदि कोही कतै देश विदेशमा अल्पत्र पर्नु भएको छ, दुःख पाउनु भएको छ भने तपाईँहरूले सिधा कुरा जनतासँग राख्नुहोला। यदि त्यहाँबाट त्यो समय नमिलेको खण्डमा त्यहाँ तपाईँहरू पुग्न सक्नु भएन भने वेस्ट नेपाललाई, जेरी ताम्राकारलाई, वेस्ट नेपालको अब हाम्रो हेची ताम्राकारलाई कन्ट्याक्ट गर्नुहोला। त्यसभित्र आबद्ध रहेर धेरै हामी सारा देश विदेशमा छरेर रहेका छौँ, तपाईँहरूले सम्पर्क गर्नुहोला। र अन्तिममा मैले विषयवस्तुलाई फेरि जोड्न चाहेको छु र नेपालमा अहिले तीव्र रूपमा जागरुक युवा हाम्रो ज्ञानेन्द्र साईज्यूले चलाइराख्नु भएको छ। उहाँको नेतृत्वमा भ्रष्टाचार विरुद्धको आवाजहरू उठाइरहेका छौँ। त्यस विषयमा तपाईँहरूले साथ सपोर्ट दिनुहोला, देश विदेशबाट हुन्छ या नेपालमै रहेर पनि तपाईँहरूले साथ सपोर्ट दिनुहोला भन्ने म विनम्र अनुरोध गर्दै तपाईँहरूबाट मैले पक्कै पनि बिदा लिनुपर्ने हुन्छ। निकै लामो समय भइसकेको छ लाइफमा बसेको। त्यति भन्दै तपाईँहरूबाट आज भने कमेन्ट्सहरू पढ्ने इच्छा आकाङ्क्षाहरू हुँदाहुँदै आज भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय चन्द्र सूर्य, जय नेपाल, जय स्वाभिमान भन्दै तपाईँहरूबाट आज भने म बिदा हुन चाहन्छु।